जयमसीह। के तपाईले कहिले सोच्नु भएको छ वास्तवमा नम्र भनेको के हो र नम्र मानिस कस्तो हुन्छ? आजको बाहिरी चमक धमक र आत्म प्रशंसाको युगमा कसरी साँचो नम्र मानिसलाई चिन्न सकिन्छ? आउनुहोस् यस बारेमा चर्चा गरौँ। नम्र भनेको के हो? नम्र मानिसको त्यो उच्च स्वभाव हो जसले उसको व्यवहारमा शालीनता र चरित्रमा इमान्दारिता प्रकट गर्छ। नम्र त्यो व्यक्ति हो जो घमण्ड वा अहंकारको बन्धनबाट मुक्त छ, जसले हरेक मानिसलाई आदर गर्छ र आफूलाई नबढाई र नघटाई जस्तो हो त्यस्तै सत्य र सन्तुलित रूपमा प्रस्तुत गर्ने साहस राख्छ। नम्र मानिसका विशेषताहरू। पहिलो, परमेश्वरमा पूर्ण निर्भरता राख्छ। गन्ती 12:2-3। तिनीहरूले भने, के परम प्रभुले केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परम प्रभुले यो कुरा सुन्नुभयो। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। प्रिय मित्रहरू, नम्र मानिसले आफ्नो शक्ति र बुद्धिमा घमण्ड गर्दैन र त्यसमा भरोसा पनि गर्दैन, किनभने उसलाई थाहा हुन्छ कि हरेक सफलता र अवसर परमेश्वरको अनुग्रह हो। त्यसैले ऊ विपत्तिमा नआती प्रार्थना गर्छ र सफलतामा नमातिकन धन्यवाद दिन्छ। उदाहरणको लागि मोशालाई हेरौँ। मोशा पृथ्वीभरिमा सबैभन्दा नम्र मानिस थिए। जब मरियम र हारूनले मोशाको विरुद्धमा गनगन गरे र उनको अधिकारलाई चुनौती दिए, मोशाले आफैलाई सही प्रमाणित गर्न उनीहरूसँग झगडा गरेनन्। उनले आफ्नो बचाउ नगरी चुपचाप परमेश्वरको न्यायमा छोडिदिए। उनी इस्राएलका ठूला अगुवा थिए, तैपनि उनले मलाई परमेश्वरले छान्नु भएको, तिमीहरू को हौ र मलाई प्रश्न गर्ने भनेर अहंकार देखाएनन्। उनले आफ्नो क्षमताले इस्राएलीहरूलाई डोर्याइरहेको छु भन्ने सोचेनन्, बरु उनी हरेक पाइलामा परमेश्वरको डोर्याई र सामर्थ्यमा पूर्ण रूपमा निर्भर रहे। जस्तो सुकै विरोध आउँदा पनि उनी परमेश्वरकै निर्देशन र अनुग्रहमा अडिग रहे। उनले आफ्नो कमजोरी स्वीकार गरे, विपत्तिमा प्रार्थना गरे, सफलतामा परमेश्वरको प्रशंसा गरे। यही नै परमेश्वरमाथिको ठुलो निर्भरता हो। त्यसैले नम्र मानिस परमेश्वरमा निर्भर रहन्छ र परमेश्वरकै इच्छा अनुसार चल्न सधैँ तयार रहन्छ। दोस्रो, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्छ। फिलिपी 2:3। स्वार्थ र अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। प्रिय मित्रहरू, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु भनेको नम्रता र सम्मानको भावनाले भरिएको दृष्टिकोण हो। यसले अरूको विचार, अरूको भावना, अरूको क्षमता वा योग्यताको कदर गर्छ। नम्र मानिसले अरूका गल्तीहरू कोट्याउनुको साटो उनीहरूमा भएका राम्रा गुणहरू खोज्छ। म ठुलो कि ऊ ठुलो, म जान्ने कि ऊ जान्ने, म अगाडि कि ऊ अगाडि भन्ने प्रतिस्पर्धाबाट नम्र मानिस मुक्त हुन्छ। नम्र मानिसले आफ्नो स्वार्थ वा घमण्डलाई त्यागेर अरूको भलाइ र उन्नतिमा खुसी मान्छ, किनभने नम्र मानिस अरूको हित चाहन्छ। अरूलाई श्रेष्ठ ठान्नुको अर्थ आफूलाई कमजोर ठान्नु होइन, बरु अरूको आत्मसम्मानको कदर गर्नु वा अरूलाई महत्त्व दिनु हो। तेस्रो, सिक्न चाहने हृदय हुन्छ। प्रेरित 18:24-26। अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए, तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले। तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरका मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए। प्रिय मित्र, नम्र मानिसमा मैले सबै कुरा जानेको छु भन्ने अहंकार हुँदैन। नम्र मानिस सधैँ विद्यार्थी बन्न तयार हुन्छ। आफूले जाने पनि अरूको विचार र सुझावलाई सम्मानपूर्वक सुन्छ र सिक्न खोज्छ, किनकि नम्र मानिसलाई थाहा हुन्छ कि सिक्ने प्रक्रिया कहिल्यै रोकिँदैन। उदाहरणको लागि अपोलोसलाई हेरौँ। अपोलोस आफै एक प्रभावकारी कुशल वक्ता र शास्त्रका ज्ञाता थिए। उनी यीशुको विषयमा ठिक ठिकसँग बोल्ने र सिकाउने व्यक्ति थिए। तर पनि उनले आफूभन्दा साधारण पाल तान्ने काम गर्ने दम्पति प्रिस्किला वा अकिल्लाबाट सिक्न इन्कार गरेन। यदि अपोलोसमा घमण्ड हुन्थ्यो भने उनले म त यति ठुलो वक्ता हुँ, म शास्त्रका ज्ञाता हुँ, मलाई यी साधारण मान्छेले के सिकाउँछन् भन्न सक्थे। तर उनी नम्र थिए, त्यसैले उनी सिक्न तयार भए र परमेश्वरको मार्गबारे अझ स्पष्ट गरी बुझे। चौथो, सेवा गर्ने हृदय हुन्छ। मत्ती 20:26-28। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा गर्नलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। प्रिय मित्रहरू, सेवा गर्ने हृदय भनेको अरूको भलाइका लागि खुसी साथ सेवा गर्न तयार हुने हृदय हो। यस्तो मानिसले आफ्नो स्वार्थभन्दा पहिले अरूको आवश्यकता र हितलाई महत्त्व दिन्छ। यस्तो मानिसले अरूको पीडा, अरूको अभाव र समस्यालाई देख्छ र केही गर्ने इच्छा पनि हुन्छ। नम्र मानिसले आफू ठुलो वा पहिलो हुने इच्छा गर्दैन, तर सधैँ सेवक वा कमारो बनेर सेवा गर्ने इच्छा राख्छ। उदाहरणको लागि येशूलाई हेरौँ। उहाँ यो ब्रह्माण्डको सृष्टिकर्ता भएर पनि मानिसहरूको सेवा गर्न आउनुभयो। उहाँ गुरु भएर पनि आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। यो भन्दा उत्कृष्ट उदाहरण यो पृथ्वीमा अरू छैन। त्यसैले नम्र मानिससँग सेवा गर्ने हृदय हुन्छ र सेवा गर्छ, गरिरहन्छ। पाँचौं, क्रोधलाई नियन्त्रण गर्छ र क्षमा दिन्छ। पहिलो शमूएल 24:6-7। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। त्यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। प्रिय मित्रहरू, जब कसैले हाम्रो अपमान गर्छ, हाम्रो अहंकारले तुरुन्तै बदला लिन खोज्छ। तर नम्र मानिसले आफ्नो भावनालाई नियन्त्रणमा राख्छ र क्षमा दिन्छ। नम्र मानिस कसैले आलोचना गर्दा वा दुःख दिँदा तुरुन्तै क्रोधित हुँदैन। उसले शान्त रहेर परिस्थितिलाई सम्हाल्ने र क्षमा दिने शक्ति राख्छ। यस्तो नम्र स्वभावले ठुला ठुला विवादलाई पनि मत्थर पार्न सक्छ। उदाहरणको लागि दाउदलाई हेरौँ। दाउदसँग आफ्नो शत्रु राजा साउललाई मार्ने सुनौलो मौका थियो। उनका मानिसहरूले उनलाई मार्न उक्साएका थिए, तर दाउदले आफ्नो रिस नियन्त्रण गरे र साउललाई क्षमा गरिदिए। यसले के सिकाउँछ भने नम्र व्यक्तिले मात्र बदलाको भावनालाई त्यागेर क्षमा दिन सक्छ। नम्र मानिसले मात्र मनमा तितोपना पालेर राख्दैन, बरु शान्ति र मेलमिलापलाई प्राथमिकता दिन्छ। छैटौं, आफ्नो गल्ती स्वीकार गर्छ। पहिलो तिमोथी 1:13-15। अगाडि मैले निन्दा गरे, खेदो गरे र उहाँको अपमान गरे, तर मैले यी अजान वा अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा ओर्ली आयो। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। प्रिय मित्रहरू, नम्र मानिसले आफूलाई जस्तो हो त्यस्तै प्रस्तुत गर्छ।
धेरै मानिसहरू आफ्नो इज्जत जोगाउन गल्ती लुकाउँछन्, तर नम्र मानिसले मैले गल्ती गरे, मलाई क्षमा गर्नुहोस् भन्न कहिले अप्ठ्यारो मान्दैन। यो साहस उसमा मात्र हुन्छ जो आफ्नो गल्ती भन्दा सत्यलाई बढी प्रेम गर्छ। उदाहरणको लागि पावललाई हेरौँ। पावलले आफ्नो विगतको भयानक गल्तीलाई लुकाएन, बरु त्यसलाई खुल्ला रूपमा स्वीकार गरे। यहाँ पावलले आफूलाई पापीहरूमा म सबैभन्दा मुख्य हुँ भन्नुभएको छ। पापीहरूमा म सबैभन्दा पापी वा मुख्य हुँ भन्नु नै पावलको असाधारण नम्रताको प्रमाण हो। एउटा घमण्डी मानिसले कहिले पनि आफूलाई सबैभन्दा पापी भन्न सक्दैन, बरु सबैभन्दा धर्मी देखाउने कोसिस गर्छ। सातौं, प्रशंसाको खोजी गर्दैनन्। हितोपदेश 27:2। तेरै मुखले होइन, अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन, कोही अरूबाट होस्। प्रिय मित्रहरू, घमण्डी मानिसले आफूले गरेको कामको जस आफै लिन चाहन्छ। यदि उसको कामको प्रशंसा गरिएन वा जस दिएन भने रिसाउँछ। आफूले गरेको कामको प्रशंसा आफै गर्छ। तर नम्र मानिसले आफ्नो प्रशंसा आफै गर्दैन र अरूबाट पनि प्रशंसाको खोजी गर्दैन, बरु आफ्नो कामबाट परमेश्वरको महिमा होस् र अरूको भलो होस् भन्ने चाहन्छ। मानिसले प्रशंसा गरे पनि नगरे पनि नम्र मानिसलाई फरक पर्दैन, किनभने उसको लक्ष्य प्रशंसा बटुल्नु होइन, परमेश्वरलाई प्रसन्न पार्नु र समाजको वा मण्डलीको सेवा गर्नु हुन्छ। उदाहरणको लागि बप्तिस्मा दिने यूहन्नालाई हेरौँ। उनले भने, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यूहन्ना 3:30। म घट्नुपर्छ भन्नुको अर्थ आफ्नो नाम, प्रसिद्धि, मान सम्मान र अहंकारलाई त्याग्नु हो। उहाँ बढ्नुपर्छ भन्नुको अर्थ उहाँको नाम, उहाँको प्रसिद्धि र उहाँको महिमा बढ्नुपर्छ भनेको हो। यूहन्नाले आफूलाई होच्याएर येशूलाई उच्च पारे। यो उनको नम्रताको पराकाष्ठा हो। आठौं, शिष्ट बोली र व्यवहार हुन्छ। हितोपदेश 15:1। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। प्रिय मित्रहरू, नम्र मानिसको बोली प्राय मधुर, शान्त, कोमल र आदरपूर्ण हुन्छ। उसले अरूलाई सम्मानपूर्वक सम्बोधन गर्छ, कठोर र अपमानजनक भाषा प्रयोग गर्दैन, अरूलाई चोट पुर्याउँदैन, अरूलाई होच्याएर बोल्दैन। उसको बोली दयालु र अनुग्रहले भरिएको हुन्छ। एफिसी 4:29। नुनले स्वादिलो पारे जस्तो बोली वचन सधैँ कृपालु हुन्छ। कलसी 4:6। अनि बोली वचन अनुसार व्यवहार पनि कोमल र दयालु हुन्छ। यस्तो बोली र व्यवहारले झगडा शान्त पार्छ, सम्बन्ध राम्रो हुन्छ, चोटहरू निको पार्छ। अब तपाईले प्रश्न गर्न सक्छ कि कतिपय मानिसहरूको स्वर नै अलिक ठुलो वा बोल्ने शैली रुखो हुन्छ। यस्तो अवस्थामा त्यो व्यक्ति नम्र हो कि होइन भन्ने कुरा कसरी थाहा गर्ने त? यदि त्यो ठुलो वा रुखो बोलीमा अहंकार छैन, अरूलाई होच्याउने नियत छैन, अरूलाई अपमान गर्ने नियत छैन भने त्यो नम्र हो। नौ, आफूलाई सधैँ जाँच गर्छ। भजन संग्रह 139:23-24। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। प्रिय मित्रहरू, घमण्डी व्यक्तिलाई लाग्छ कि ऊ सधैँ सही छ र उसले गल्ती गर्न सक्दैन। त्यसकारण घमण्डी मानिसले आफूलाई कहिले जाँच गर्दैन, तर नम्र मानिसले हरेक दिन आफूलाई जाँच्छ, किनभने नम्र मानिसलाई थाहा हुन्छ कि मानिस कमजोरीले भरिएको हुन्छ। यसकारण उसले आफ्नो गल्ती स्वीकार गर्न, पापबाट बच्न र परमेश्वरको मार्गमा हिँड्नका लागि दैनिक रूपमा आफूलाई जाँच गर्छ। परमेश्वरलाई जाँच गर्न प्रार्थना गर्छ। जाँचमा आफ्नो कमी कमजोरी भेटाएपछि परमेश्वरसँग क्षमा माग्छ र आफ्नो बोली वचन र व्यवहारले कसलाई चोट पुगेको छ त्यो व्यक्ति वा समूहसँग पनि माफी माग्छ। जसरी एउटा किसानले आफ्नो खेतमा झार उम्रिएको छ कि छैन भनेर सधैँ जाँच गर्छ, त्यसरी नै नम्र मानिसले आफ्नो हृदयको बगैँचामा घमण्डको झार उम्रिन दिँदैन। अन्तमा प्रिय मित्रहरू, यी सबै स्वभावहरू नम्र मानिसका विशेषताहरू हुन्। यस्ता विशेषताहरू भएको मानिस परमेश्वरको नजरमा प्रिय हुन्छ र मानिसको नजरमा पनि प्रिय हुन्छ। त्यसैले हामी सबैले आफ्नो जीवनमा नम्रताको विकास गर्नुपर्छ, किनकि नम्रता क्रिस्चियन जीवनको सुन्दर गहना हो। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नु भएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जयमसीह।